दैलेखको होइन, चामुण्डामा एक 12 वर्षीय दलित बालिकामाथि सामूहिक बलात्कार गर्ने अपराधीहरूलाई चाहिँ यो तपाईँहरूले यहाँ गोविन्द साई र खकी भण्डारी भनेर पनि यो एउटा पोस्टर बोक्नु भएको छ। यो उहाँहरूको चाहिँ के छ अहिले अवस्था? यो अब बलात्कार भइसकेपछि उहाँहरूलाई प्रहरी प्रशासनले कस्तो खालको कानुनअनुसार, नेपालको कानुनअनुसार, संविधानअनुसार उहाँहरूलाई कस्तो खालको यो के भन्छ एक हिसाबले भनौँ न, उहाँहरूलाई त्यहाँनिर पुलिसले पक्रिसकेपछि होइन उहाँहरूलाई कहाँ लगेको छ, के गरिरहेको छ, यो तपाईँहरू कतिको जानकार हुनुहुन्छ यो बारेमा?
अब यो विषयमा चाहिँ हामीले मिडियामा आएको अनुसार र हामीले त्यहाँ केही बुझेको अनुसार चाहिँ उहाँहरूलाई चाहिँ अहिले प्रहरीले जो नियन्त्रणमा लिएको छ भन्ने कुरोहरू आएको छ, यथार्थ कुरो। तर कुनै त्यस्तो सार्वजनिक गरेको, त्यस्तो मिडिया मार्फत सार्वजनिक गरेको, त्यहाँको प्रशासनले, त्यहाँको प्रहरी प्रशासनले गरेको त्यस्तो त यथार्थ आएको छैन। छन चाहिँ हामीले सुनेको, मिडियामा सुनेको अनुसार र हामीले केही इन्फर्मेसन लिएको अनुसार उहाँहरू प्रहरी नियन्त्रणमा छ भन्ने कुरो छ। तर यो एउटा दलित बालिकामाथि भएको एउटा जघन्य अपराध हो। र यो जातीय विभेद प्लस एउटा तपाईँको महिलामाथि गरेको एउटा अभद्र व्यवहार, एउटा बलात्कार जस्तो उहाँको चरित्र हत्या गर्ने जस्तो एउटा जघन्य अपराधलाई चाहिँ उहाँले कानुन सम्मत, नेपालको संविधान सम्मत, कानुन सम्मत यो दुईवटा अपराधीहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो।
यो तपाईँले अहिले जातीय विभेद भयो भन्नुभयो नि, यो बलात्कारमा चाहिँ जातीय विभेद कसरी भयो?
अब यो जाति विभेद त कसरी भयो भन्ने अब एउटा सुदूरपश्चिम कर्णाली लगायतका क्षेत्रमा चाहिँ हाम्रा मान्छेलाई त्यत्तिकै पनि त्यहाँ बोल्नको लागि चाहिँ दलितलाई भनेपछि हेर्ने दृष्टिकोण अलिक फरक छ। माथिल्ला जातका मान्छेहरूले अलिक तल्लो तरिकाले हेर्छन्, त्यहाँको हेर्ने दृष्टिकोण छन्। हाम्रा मान्छेहरूले पीडामा पर्दा पनि, हाम्रा मान्छे समस्यामा पर्दा पनि, हाम्रा मान्छे विभेदमा पर्दा पनि त्यहाँसम्म आवाज र पहुँच पुर्याउन नसक्ने अवस्थाका मान्छे त्यहाँ छन्। त्यो भएको कारणले गर्दा यो सरासर जाति विभेदको एउटा पराकाष्ठा हो र यो बलात्कार मात्रै नभई एउटा दलितमाथिको जाति विभेदको एउटा पराकाष्ठा हो भन्छु म।
तपाईँहरूले दैलेखमा चाहिँ हामी बोल्न पाउँदैन, हाम्रो बोल्ने अधिकार छैन त्यहाँनिर चाहिँ भन्नुहुन्छ, अनि अब यो काठमाडौँमा आएर यसरी बोलिराख्नु भएको छ होइन, तपाईँहरू आफ्नो ठाउँमा चाहिँ यत्तिकै जमातमा किन बोलिराख्नु सक्नुभएछ नि? तपाईँहरू त्यहाँ एकतामा हुनुहुन्न कि जस्तो पो देखियो त यसले त।
हामी एकतामा छौँ। अब अहिले हाम्रा त्यहाँ दैलेखमा पनि जहाँ घटना घटेका पनि हाम्रो दलितसँग सम्बन्धित सङ्घ संस्थाहरूले, व्यक्तित्वहरूले त्यहाँ दलितका आवाजहरू उठाइरहेका छन्। त्यहाँका पीडितलाई न्यायको लागि चाहिँ आवाजहरू उठाइरहेका छन्। जो हामी काठमाडौँमा हुने, काठमाडौँ बाहिर हुने साथीहरूले पनि यो जाति विभेदको घटनाको विषयमा, यो घटनाको विषयमा आवाजहरू उठाइरहेका छन्। सायद मलाई लाग्छ अब हामी एउटा सङ्गठित रूपले एकताबद्ध रूपमा भएर यो घटनालाई एउटा किनारा लगाउने र अपराधीलाई चाहिँ कानुनी सजायमा ल्याउने भन्ने हामी त्यो खालको छलफल पनि हामीले गरिरहेका छौँ। हाम्रा दलित अभियन्ता साथीहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग, दलितसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग, सरकारी निकायहरूसँग र अन्य सङ्घ संस्थाहरूसँग पनि हामी छलफल गरिरहेका छौँ।
अब तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि यो अब तपाईँहरूले न्याय पाउँछ वा त्यो नानी जो बलात्कार भयो 12 वर्षीय दलित नाबालिका सामूहिक बलात्कार भन्नुभएछ होइन, उहाँ सामूहिक बलात्कृत हुनुभयो, अब उहाँले कतिको न्याय पाउँछ या पाउँदैन भन्नेमा तपाईँहरू कति अहिलेको अब अहिलेसम्मको हेर्दाखेरि होइन, न्यायालय हेर्दाखेरि, न्यायालयले गरेको न्याय हेर्दाखेरि होइन, यो कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
हजुर, अब यो यस्तो हो, अब तपाईँको यो एउटा बलात्कार नै हो भनेर, एउटा सामूहिक बलात्कार नै हो भनेर सबै कुरो आइसकेको छ। अब यसलाई भोलि लुकाउने, ढाकछोप गर्ने, कुनै पहुँचको आधारमा, राजनीतिक पहुँचको आधारमा, पैसाको आधारमा, दबदबाको आधारमा यसलाई लुकाउने, ढाकछोप गर्ने प्रयत्न कोही कसैबाट नहोस्। यसको लागि हामी छौँ। यो बहिनीको न्यायको लागि एउटा सिङ्गो 60 लाख दलित समुदायको निम्ति हामी आवाजको रूपमा हामी बोलिरहेका छौँ। उहाँ बहिनीले न्याय पाउनुपर्छ र अपराधीले सजाय पाउनुपर्छ भन्ने पक्षमा हामी पूर्ण रूपमा विश्वस्त छौँ। र।